नमस्कार। सोह्रौं योजनाको सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्रमा स्वागत छ। सोह्रौं योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि यसको सोच हो। दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै सोह्रौं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूति योग्य हुनेछ। यसका उद्देश्यलाई हेरौँ। आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्रौं योजनाको मुख्य मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। 1. राजनैतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। 2. स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। 3. मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। र यसका समष्टिगत रणनीतिलाई हेरौँ। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै सोह्रौं योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। 1. विश्वका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। 2. सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। 3. विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिमलाई न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। 4. अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख गरिए बमोजिम हुने छन्। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रलाई हेरौँ। एउटा त समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्नु, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध 6मा योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, 7मा लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, 8मा जाउँ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, 9मा गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, 10मा प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, 11मा शासकीय सुधार तथा सुशासन प्रवर्धन, 12मा जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र र 13मा अतिकम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। र 6मा सोह्रौं योजनाका परिमाणात्मक लक्ष्य। सोह्रौं योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोचअनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई ध्यानअनुसार प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ। सुशासनका राष्ट्रिय लक्ष्यहरू। 1. विधिको शासन सूचकाङ्क 0.52, 2079-80को स्थिति र 85-86को लक्ष्य 0.80। विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 52 र यो चाहिँ 85-86मा 65 पुर्याउने। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 35 छ, त्यसलाई 43 सूचकाङ्क अनुसार 43मा पुर्याउने। विद्युतीय सरकार विकास सूचकाङ्क 0.512 छ, त्यसलाई 0.600मा पुर्याउने।
निर्वाचनमा मतदाताको सहभागिता 62बाट 85 पुर्याउने, अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट 64बाट 75मा पुर्याउने, कुल विनियोजनमा खर्चको अनुपात 80बाट 90मा पुर्याउने, बेरुजु कुल ग्रास्त उत्पादनको अनुपातमा 10.9लाई 5.0मा पुर्याउने र 9 राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 63.4बाट 90मा पुर्याउने र 10 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 74बाट 100मा पुर्याउने। त्यस्तै गरेर सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू पनि 10वटा रहेका छन्। ती 10वटा मध्ये एकमा असमानता समायोजित मानव विकास सूचकाङ्क 0.424बाट 0.600मा पुर्याउने लक्ष्य राखेको छ। दुईमा उपभोगमा आधारित जिनी गुणक 0.300बाट 0.280मा पुर्याउने लक्ष्य, सम्पत्तिमा आधारित जिनी गुणक 0.24बाट 0.22मा पुर्याउने र 4 उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1.3बाट 1%मा पुर्याउने, आधारभूत सामाजिक सुरक्षा आबद्ध जनसङ्ख्या 32%बाट 60%मा पुर्याउने लक्ष्य राखेको छ र 6मा लैङ्गिक विकास सूचकाङ्क 0.885बाट 0.967 सूचकाङ्कमा पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी लक्ष्य नम्बर 7मा लैङ्गिक असमानता सूचकाङ्क 0.495देखि 0.225सम्म पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी 8मा रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7 अनुपातबाट 1:1.2 अनुपातमा पुर्याउने लक्ष्य रहेको छ र 9मा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजार 1.2बाट 0मा पुर्याउने र अन्त्यमा 10 महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार प्रतिशत 23.8बाट 35 पुर्याउने लक्ष्य रहेको छ। समृद्धिका राष्ट्रिय लक्ष्यहरू: 1 आर्थिक वृद्धि दर आधारभूत मूल्यमा प्रतिशतमा 3.5बाट 7.3मा पुर्याउने आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय 1456 अमेरिकी डलरबाट 2351 अमेरिकी डलर पुर्याउने र 3 गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी प्रतिशत 20.3बाट 12%मा पुर्याउने रहेको छ र 4 उपभोक्ता मुद्रास्फीति प्रतिशत 7.7बाट 5.0 र 5मा मानव विकास सूचकाङ्क 0.601बाट 0.50 सूचकाङ्कमा पुर्याउने लक्ष्य रहेको छ। मानव सम्पत्ति सूचकाङ्क 76.3बाट 78मा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरेर आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट 24मा पुर्याउने रहेको छ। साक्षरता दर 5 वर्षमाथि प्रतिशत 76.2बाट 85मा, अपेक्षित आयु जन्म हुँदाको वर्ष 71.3बाट 73मा पुर्याउने, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार प्रतिशत 77बाट 90मा र 11 उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 25.8बाट 45मा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरेर 12मा बेरोजगारी दर प्रतिशत 11.4बाट 5मा, श्रम उत्पादकत्व रु हजारमा 245बाट 275मा पुर्याउने लक्ष्य रहेको छ। 14मा कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली मेट्रिक टन प्रति हेक्टर 3.3बाट 3.7 पुर्याउने लक्ष्य रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा पहुँच भएको परिवार प्रतिशत 63बाट 85%मा पुर्याउने लक्ष्य रहेको छ। 16मा सडक घनत्व किलोमिटर प्रति वर्ग किलोमिटर 0.63बाट 0.77मा पुर्याउने लक्ष्य रहेको छ। 17 विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता मेगावाट 2962बाट 11,769 पुर्याउने लक्ष्य रहेको छ। 18 प्रति व्यक्ति विद्युत उपभोग किलोवाट घण्टा 380बाट 700मा पुर्याउने लक्ष्य रहेको छ। 19 विद्युतमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 96.7बाट 100मा र इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 69.2बाट 90मा पुर्याउने लक्ष्य रहेको छ। यसरी चाहिँ सोह्रौँ योजनाका विभिन्न आयाममा रहेका लक्ष्यहरू, एउटा त सुशासन, अर्को सामाजिक न्याय र अर्को चाहिँ समृद्धिमा रहेका लक्ष्यहरूलाई हामीहरूले आज करिब 40वटा लक्ष्यहरूलाई इकाइ र आर्थिक वर्ष आधार वर्षको स्थिति र लक्ष्यको स्थितिलाई चाहिँ हामीहरूले केलायौँ र यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।